नमस्कार, म आज यस्तो विषयवस्तुभित्र पस्दैछु। मानिसले किन्न नसक्ने चिजहरू के के हुन्? मानिसले किन्न नसक्ने चिजहरू चिन्न नसक्दा गरिब छु वा दुखी छु भनेर भौतारिरहेको हुन्छ। वास्तवमा समय नै सबैभन्दा महत्त्वपूर्ण चिज हो जुन किन्न सकिँदैन। समय यति विशिष्ट छ कि यसकै आधारमा हरेक मानिसको आयु निर्धारण हुन्छ। आयुकै आधारमा जन्म, वृद्धि, परिपक्वता र मृत्युको चक्र चल्छ। समय सर्वसुलभ छ यस अर्थमा कि पृथ्वीमा बसोबास गर्ने सबै मानिसलाई बराबरी मात्रामा यो उपलब्ध छ। अर्थात् 24 घण्टाको दिनरात समय एकै नासले उपलब्ध छ। समय दुर्लभ छ यस अर्थमा कि यो सञ्चय गर्न पनि सकिँदैन र सापट्टि लिन वा दिन पनि मिल्दैन। यति महत्त्वपूर्ण समय सुतेर बिताउने कि उत्पादनमा उपयोग गर्ने मानिस स्वयं नै निर्णयकर्ता हो। मेहनत पनि किन्न सकिने चिज होइन। शरीरको धर्म नै परिश्रम वा मेहनत गर्नु हो। समय र मेहनत अन्योन्याश्रित छन्। मेहनतबाटै प्रगति हासिल गर्ने हो। मेहनत नगरे न त विद्या प्राप्त हुन्छ न त धन आर्जन हुन्छ। नेपालीहरू मेहनती भनेर नै विदेशमा कहलाएका छन्। यसरी मेहनत पनि आफैभित्र लुकेको एउटा ऊर्जा हो। किन्न नसकिने अर्को चिज खुसी हो। खुसी मानिसभित्रै छ, तर यो रहस्यको ज्ञान धेरैलाई थाहा हुँदैन र बार बार आफूलाई गरिब र दुखी भएको कुरा गरिरहन्छ। आध्यात्मिक गुरु श्री श्री रविशंकरले दुःख भनेर घट्दैन, सुख नभनी बढ्दैन भन्नुभएको छ। मानिसले सुख बढोस् भन्ने लालसा राख्छ, तर कुरा भने दुःखको गरिराख्छ। यही कारण खुसी किनारा लाग्छ। त्यसैले खुसीको रहस्य मानिसले जान्न जरुरी छ। जहाँ जतिखेर आफूलाई जे छ त्यसैमा सन्तोष हुन सक्यो भने मानिसमा खुसी अङ्कुरित र पल्लवित हुँदै जान्छ। अर्को किन्न नसकिने चिज आन्तरिक शान्ति हो। मानिसको मन र हृदय, माइन्ड एन्ड हार्टमा शान्तिको बास हुन्छ। आध्यात्मिक साधनाले मानिसको अनुभूति हुन्छ। दाङका 95 वर्षीय नारायण प्रसाद शर्मा अर्थात् नारायण गुरुले विपश्यनाका माध्यमबाट शान्तिको अनुभव गरेको कुरा लेखबाट बराबर सम्प्रेषण गरिरहनु भएको छ। शान्ति सबैको चाहना हो, यसलाई किन्न सकिँदैन, चिन्न र साधना गर्न जरुरी छ। सदाचार पनि किन्न सकिँदैन। सदाचारबाट सृजित बल कति शक्तिशाली हुन्छ भन्ने दृष्टान्त आधुनिक कालमा महात्मा गान्धीलाई लिन सकिन्छ। बेलायती साम्राज्यको शास्त्रलाई उहाँको सद्विचारले झुकाएको इतिहास धेरैलाई थाहा छ। सदाचार अनुशासनबाट सम्पोषित हुन्छ। मानिसलाई परिवार, समाज, सरकार र धर्म वा कर्तव्यले निर्देश गरेको अनुशासन पालनामा विचलन आउँदा सदाचार बिटुलिन्छ र भ्रष्टाचार मौलाउँछ। प्रेम किन्न नसकिने चिज हो। मानिसको हृदयमा यो विराजमान हुन्छ। मानिसमा प्रेम भएकै कारण अरूलाई मर्यादा, शिष्टाचार र प्रशंसा दिन अग्रसर हुन्छ। प्रेमलाई जीवन्त राख्न सक्नु नै मनुष्य बन्नु हो। प्रेमले नै मानवीय सम्बन्ध सुमधुर बनाउँछ। यदि मानिसमा प्रेम भाव सुक्खा छ भने घृणा भाव पैदा हुन्छ। घृणा भावले सम्बन्ध दूषित बनाउँछ। तसर्थ मानिसले आफ्नो हृदयमा प्रेमको तलाउ सधैँ भरिभराउ बनाइराख्नुपर्छ। किन्न नसकिने अर्को चिज आदरभाव हो। जो मानिस आफ्ना धर्मले, कर्मले वा सेवाले अरूबाट आदरणीय बनेको छ, त्यो मानिसको सामाजिक खातामा आदर वा इज्जत जम्मा भएको हुन्छ। सामाजिक खातामा इज्जत र बैंकका खातामा धनको सन्तुलन मिलेको मानिस सधैँ खुसी वा प्रसन्न रहन्छ। सामाजिक खाता रित्तो छ र बैंकका खाता भरिएका मानिस सधैँ भयग्रस्त हुन्छ। अरूलाई न्यायोचित आदर र समाजमा सक्दो योगदान गर्नाले आफू आदरणीय बन्न सकिन्छ। नैतिकता किन्न नसकिने चिज हो। नैतिक बल शरीर बलभन्दा धेरै गुणा बलियो हुन्छ। नैतिकता भएको मानिसमा न्याय र विवेकको उदय हुन्छ। परिवार, समाज र राष्ट्रको भूमिकामा रहने मानिसको नैतिकता झनै उच्च हुनुपर्दछ। राजनेताहरूमा नैतिक बल उच्च भएका विश्वभर अनेक दृष्टान्त छन्। आफू कति नैतिकवान हुने भन्ने कुरा स्वयंको संकल्प र साधनामा निर्भर रहन्छ। विश्वास पनि किन्न नसकिने चिज हो।
परिवार, समाज र सरकार विश्वासमा चलेको हुन्छ। वास्तवमा विश्व व्यवस्था नै विश्वासमा अडेको छ। हामी यात्रा गर्छौं, घर बाहिर खाना खान्छौं, उपचार गर्छौं, सामान किन्छौं, यी लगायतका अनेकौं काम विश्वासमा आधारित हुन्छ। अतः मानिसले आफूलाई कर्म र व्यवहारले विश्वासयोग्य साबित गर्दै जानुपर्दछ। धैर्यतालाई किन्न सकिँदैन, यो पनि मानिसभित्रै रहेको हुन्छ। मानिस सामु आकस्मिक रूपमा आइपर्ने थरीथरीका विपद, शोक, वियोग, विनाश, क्षति, अभाव, असफलता जस्ता घटनाबाट पार पाउने साधन नै धैर्यता हो। यसलाई स्वयंमा जागृत बनाइराख्नुपर्दछ। यसले आत्तिन र मात्तिनबाट जोगाउँछ। स्वास्थ्य पनि किन्न नसकिने चिज हो। स्वास्थ्यलाई स्वस्थ बनाइराख्ने पनि मानिस स्वयंको काम हो। स्वास्थ्यका लागि सरसफाई, खानपान र शारीरिक अभ्यास विशेष कारक हुन्। रोग नलाग्ने चेतना र साधनाले स्वास्थ्य स्वयं राख्न सकिन्छ। त्यसैले स्वास्थ्य आफैले जान्ने वा जतन गर्ने विषय हो, किनेर ल्याउने विषय होइन। प्रतिष्ठा पनि किन्न सकिँदैन, कसैबाट उपहार पनि पाइँदैन। यो वान डे बिजनेस पनि होइन, स्वयंले आर्जन गर्दै जाने विषय हो। उमेर, योग्यता, ओहदा र अनुभवमा आधारित भएर परिवार, समाज र राष्ट्रका लागि गरेको सच्चा योगदान र निस्वार्थ जिम्मेवारी वहनबाट प्रतिष्ठा आर्जन गर्न सकिन्छ। प्रतिष्ठा सिसाको भाँडो जस्तै जतन गर्ने विषय हो। जसरी सिसाको भाँडो फुट्यो भने कहिल्यै जुटाउन सकिँदैन, त्यसरी नै प्रतिष्ठामा दाग लाग्यो भने कहिल्यै मेटाउन सकिँदैन। तसर्थ मानिस स्वयंले प्रतिष्ठा आर्जन गर्दै र जोगाउँदै जानुपर्छ। दैनिक व्यवहार म्यानर पनि मानिस स्वयंले विकास गर्दै जाने चिज हो। यसलाई पनि किन्न सकिँदैन। मायालु व्यवहार अर्थात् नर्चरिङ म्यानर प्रदर्शन गर्ने कि विषालु व्यवहार टक्सिङ म्यानर मानिस स्वयंले रोज्ने हो। दैनिक व्यवहारमा आचार र शिष्टाचारको सुवासले नै मानिसको व्यक्तित्वमा चमक आउँछ। सामान्य चेत कमन सेन्स पनि किन्न पाइँदैन। यो पनि मानिसमा विकास हुँदै र व्यवहारमा फेरिँदै जाने विषय हो। मानिसले मानिसलाई सामाजिक बन्न सघाउँछ। उदाहरणबाट सम्झिनु पर्दा आँगनमा कागजका टुक्रा छरिएको देखियो भने त्यसलाई पहिला जसले देख्छ उसले टिपेर रद्दीको टोकरी राख्नु नै सामान्य चेत प्रदर्शन गर्नु हो। सामान्य चेतको प्रयोग पाइला पाइलामा आवश्यक भइरहन्छ। समभाव अर्को किन्न नसकिने चिज हो। समभाव भनेको अरूको वचन, व्यवहार र कर्मलाई आफूले नै गरेको सम्झेर विषय बुझ्ने र प्रतिक्रिया जनाउने एक प्रकारको आदत हो। संवादमा यो आदत अति नै जरुरी हुन्छ। समभावको गुणले मानिसलाई हेर्ने, सुन्ने, बुझ्ने र सम्बोधन गर्ने अवस्था सिर्जना गराउँछ। समभावले मानिसलाई विवेकी र न्यायिक बनाउँछ। चरित्र पनि किन्न नसकिने चिज हो। मानिस चरित्रका आधारमा सम्मानित वा अपमानित हुने परिस्थिति बन्छ भने क्षमताका आधारमा अवसर पाउने वा नपाउने स्थिति निर्धारण हुन्छ। शैक्षिक संस्थाबाट जारी हुने चारित्रिक र योग्यताका प्रमाणपत्रहरू यही कुराका दृष्टान्त हुन्। यसरी किन्न नसकिने जीवनोपयोगी चिजहरू पहिल्याउँदै जान सकिन्छ। आदरणीय श्रोताबिन, यी त थिए मानिसले किन्न नसक्ने चिज के के हुन्। यसलाई लिएका थियौं विद्वान व्यक्तित्व रमेश कुमार अधिकारीजीद्वारा लिखित र नयाँ युबोध राष्ट्रिय दैनिकमा प्रकाशित आलेखबाट। हामी यस्तै यस्तै मिठा समसामयिक विषयहरूलाई पस्किँदै जानेछौँ। आजको यो आलेखको लागि रमेश कुमार अधिकारीज्यूलाई र धैर्यतापूर्वक सुनिदिनु भएकोमा श्रोताबिन सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। अर्को विषयमा फेरि भेटौँला। हवस् त, नमस्कार।